फुपूलाई एकचोटि सिकाउनु त तपाईँले।
10 पटक भइसक्यो।
होइन, हात समाएर सिकाइदिनु न। गाइजहरू, म पनि खाँदैछु है, खाँदैछु।
यसो कसैलाई मेरो नन्द मन परेको छ भने मेरो नन्दहरूलाई म मिलाउन चाहन्छु। मलाई मेरो फुपूहरूसँग भेट हुँदा मेरो आमासँग भेट भएको आभास हुन्छ क्या। नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई अमेर पुष्पा भ्लगमा। आज पनि नयाँ भ्लग लिएर आइसकेका छौँ। आज चाहिँ हाम्रो फुपूहरूले हामीलाई चाहिँ मोमो बनाएर खुवाउनु हुने रे। अनि त्यही भएर यहाँनिर मोमो बनाउनको लागि फुपाजुले प्याजहरू काट्दै हुनुहुन्छ। अरू फुपूहरूले यहाँनिर मासुहरू कुटकाइरहनु भएको छ किमा बनाउनको लागि।
अनि फुपाजु कतिको रुनुहुन्छ? रुँदैन क्या हो त्यति धेरै?
फुपाजु
अँ।
के भन्यो?
उसले
प्याज।
ए, म त किन रुने भने कुरै बुझाउँदैन। अनि हाम्रो यहाँ जेठी फुपूले चाहिँ भाइ बोकिरहनु भएको छ, माइली फुपूको छोरा है चाइन। पिट्छ रे जहिले।
आज हाम्रो लागि फुपूहरूले यति धेरै दुःख गर्दै हुनुहुन्छ, मोमो खुवाउने रे होइन। आमामामा, अब आज कस्तो मोमो बन्ला त गाइजहरू?
कस्तो मोमो
हेरौँ है, कस्तो खालको बन्ला, के खालको बन्ला।
डल्लो डल्लै बन्छ है।
डल्लो डल्लो चाहिँ बन्न चाहिँ बन्छ, तर कुन डिजाइनको बन्छ हेरौँ है गाइजहरू।
त्यस्तै हो।
सिम्पल।
बिस्तारै काट्ने, कस्तो डरै लाग्ने गरी गरे।
यसरी काट्नुपर्छ।
त्यसरी नै हो काट्ने त।
फुपाजुको आँसु आएको छैन, मलाई यहाँ आँखा पिरो भइसक्यो।
हो र?
अँ।
आँसु।
अघि चाहिँ पिरो भयो, अहिले भिजाएपछि पिरो भएको छैन।
प्याज प्याजको पिरो सहनु नसक्ने मान्छेले कसैको वजन सहनु सक्दैन कि।
हो र?
त्यही भएर हामीले पिरो नि सहनु सक्दैन, कसैको वचन पनि सहनु सक्दैन नि।
आहा, सही कुरा आयो क्या हो।
बाजुले सहनु सक्छ नि मेरो वचन, त्यही भएर।
वचन पनि कस्ता, वचन पनि कस्ता। भने भने के? अनि त्यसपछि
त्यसमा चाहिँ नगर है।
हो। हो, यो कुरा चाहिँ हो।
त्यसमा चाहिँ नगर है।
यो कुरा हो पो।
अनि त्यसपछि फेरि गर्नुहुन्छ, सक्यो त्यो।
होइन, यो त हो। अलिकति उसलाई बेल्न राख बुहारी।
रिस उठ्रा हो।
यो मैदाले हानिदियो भने न, उचालेर हानिदियो।
त्यो मैदाले हानेर म ढल्छ होला यार।
मस्त ढले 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 मस्त ढले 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 ढले। तेल ल्याए तिमीहरूले?
ल्याए, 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 ल्याए।
तेल ल्याए तिमीहरूले?
तपाईँले भन्यो।
बाबालाई दिनु न, बाबालाई दिनु, बाबालाई। हो।
नसा पनि बनाउनु।
ल।
ल, मोमो बनाउँदा चाहिँ यसरी प्याज फ्राई गर्नुपर्छ। यो चाहिँ मोमोलाई अचार बनाएको।
लौनु फुपू, सुन्दा फुपू, तपाईँ खानु। म जुरको चिया खाँदैन।
मैले त आज त खाइदिएँ।
म खाँदैन।
न खाँदैन थियो मैले नि।
मोजा लिएर भन्नुपर्ने, दाइ गएछ त।
घरमा? दाइ चाहिँ के गर्नु जानुभएको त?
फोन गर्नु पर्यो, मोजा लिएर आउनु।
लसुन केला।
अरू खाने बाबु?
धनियाँ लिनु
राख्ने होला नि त्यो।
खै अचारलाई केलाउने भनेर त के गरिराखेको खोइ त्यो?
हालिस्यो।
अनि किन त्यो त्यत्रो त्यति?
अब राख्ने, अनि अब एकचोटि सट्ट एकचोटि बढाउने, साह्रै फोहोर भयो।
बाबुको लागि मोजा यो भएन, यो सल्लाहले गु जस्तो मोजा ल्याएछ।
म त गु बनाउनु आफै हो, अहिले जस्तो।
पहिला सानो, पहिला बच्चालाई ठिक हुन्छ नि त, अहिले ठिक।
तिमीलाई पुगिछ? पुग्छ?
कसलाई, मलाई? पुग्छ।
पानी थोरै हालेर मिठो बनाएछ चिया।
त्यो अमिर नखाने भए सुन त खाने रे।
के होस्, होस्, खाओस्।
छ दुइटा।
मलाई पुग्यो।
अमिर त पुग्यो रे, एउटा मात्रै खायो।
त्यही त खा भने।
दिपा।
मलाई पुग्छ।
दीक्षा खान्छ होला, दीक्षा रे।
छोराको त आगो पनि ढाल्यो।
त्यो अपुलाई हालिदिनु भयो।
पुग्यो? चिया त यति मात्रै खायो। हालिदिउ छोरी।
सोधिरहनु पर्यो अहिले फेरि रोला फेरि।
यत्तिकै खाइरहेछ।
औ मोमो बनाउने मान्छेहरू यहाँ आइज, के भने यहाँ बुक गरेर म बनाउँछु।
अनि कोही किमा रेडी नै भएको छैन।
आउँदैन।
ल त्यो पहिला प्याज उ गर, म यहाँ काट्नु पर्यो,
ए किमा रेडी भएको छैन, यहाँ गर्दै गरौँ न।
काटेर हालेर मोलिहाल्छु म।
धनियाँ लिनु चाहिन्छ होइन?
धनियाँ नहाले पनि हुन्छ, प्याज भयो।
यो पनि हाल्नु न, मिठो हुन्छ।
ल तिमीहरूले जे भन्छ त्यही हुन्छ। ल अब त्यहाँदेखि
धनियाँ पनि हाल्नु न।
साउनीहरूले के अरे दाइ, ऊ के अरे
साउनीहरूले जे भन्छ त्यही हुन्छ, घरबेटी आमाहरूले जे भन्छ त्यही हुन्छ।
गृहमन्त्रीले जे भन्यो त्यही।
यहाँ चाहिँ कसरी एन्जलले काम नगर्ने रहेछ है, हाम्रो त्यहाँ नमस्ते रे।
भनेको चाख्नु
ए चाखे चट चट भइसक्यो, मैले चाखेपछि सिद्धो
भयो।
हाम्रो पनि त लाग्छ,
नौ सेपले चाख्यो भने
किन यहाँ के अरे एन्सलले काम नगरेको के फुपू?
हाम्रो त लाग्छ त।
ल बनाउनु ठुलो
दुई तिनजनालाई पुग्ने गरेर फाल्ने।
जुन चाहिँ नजानेहरू दुईजना
होइन होइन, बनाउनु पर्छ, सिक्नुपर्छ कि
सिकोस् भने त छोडिदिएको, नत्र हामी आफैले बनाइहाल्छ नि त। सिकोस् भनेर पो त।
दुई दिनको जिन्दगीमा।
सिक्यो, जति सिकेछु भने पनि सिक्दैन, के गर्नु। दिपाले कस्तो बनाउँछ दिपा?
मलाई आउँदैन, मलाई आउँदैन,
अहिले एकछिन गरे नि भ्याउँछ।
दिनै छिटो।
आउँदैन, आउँदैन मलाई आउँदैन।
सानो सानो गर भन्छ खालि बिर्सिन्छ।
त्यो त क्यामराम्यान छ, अब कहाँको त्यसले भ्याउनु।
लु हामीलाई नि आउँछ के बनाउन इस।
अब इज्जत गयो भने के गर्नु, नआएको कुरा नआएकै भन्नु, मलाई आउँदैन, नआएको कुरा नआएकै भन्नु। जिन्दगी नसिक्ने भयो मैले छ।
तिमीहरू त फेरि
तर कस्तो दामीले मुस्या रहेछ यार भाउजूले आज।
फुपाजु त कुक हो नि त, अनि उहाँले त आइहाल्छ नि।
मासु धेरै धेरै हाल्ने, ठिक्क ठिक्क हाल्ने, भरे मैदाको त मैदा पुगेन बडो ल्याउनु पर्छ।
ल हाम्रो गुरु,
मैदा पुगेन भने टिमोमो बनाउने नि, ए मासु पुगेन भने।
अब भुइँमा पो गयो त यो के गर्ने?
पुग्नु पर्यो नि त, ठिक्क हाल्न।
ठिक्क ठिक्क हाल्ने, बडो बढी भयो भने केही हुँदैन, बडो मैदा ल्याएर मुस्यो हुन्छ।
तर हो भाउजूले दामी मुसेछ के, कस्तो सजिलो भएको
आमा त्यो टाढो फालिदिने
बेलमा त कति सजिलो भयो।
हो।
भाउजूले दामी
मलाई त
माथि।
मुस्नु, अहिले मुस्दा मुस्दा ऊ भइसक्यो क्या भाउजू।
हाम्रो गुरुजी
गुरु होइन, सिम्पल भन न।
जे भए पनि
घरमा खाँदाखेरि चाहिँ जस अलिकति मिठो नै हुन्छ भनौँ न।
तपाईँले गाइड गरेपछि उहाँहरू झस्किन्छ नि त, यसरी गर्नुपर्ने रहेछ भनेर।
तर के गर्नु भनेको भनेर के गर्नु मान्दैन।
भित्र चाहिँ धुवायो क्या लास्टै।
ढोक्नु हुन्छ कि।
तिमीले त्यो ज्यापुले त्यो माटोको भाँडो बनाए जस्तो बनाइदिनु।
अहिले त राम्रो बनाएको छ है भनेर भन्नु मिल्दैन, यस्तै हो, के गर्नु।
के ज्यापो नि कुमाले नि त्यो।
कुमाले कुमाले लगाएर ऊ हाम्रो ऊ मिसले,
हेर्नु मैले
खतरा बनाएछ यार उ त्यो मोमो चाहिँ त्यहाँ
मेरो घरको मिसले बनाए यस्तो
कुन यो यो
उताको चाहिँ अँ
यो मैले बनाएँ
यो सन्नाले बनायो।
खतरा बनाएछ।
अहिले त म नि पर्फेक्ट भइसक्यो रे क्या।
ठुल्बा नभई मोमो खाँदैन,
हो।
अँ मोमो खानालाई ठुलो चाहिन्छ
खास गरी मै नै चाहिने छ।
तपाईँ नभए नि हुन्छ कि,
हुन्छ भने खोइ बनाएको त।
हेरौँ ल टक्क यस्तो हाल्ने हो।
सामान ल्याइदिनु न बनाइदिइहाल्छु नि मैले।
ल फुपाजुले गरेको हेर्नु त, ल हेर्नु खतरा बनाउनु,
कुन चाहिँ फुपाजुले बनाएको?
बनाएकै छैन ठुलो।
भर्खर बनाउँदै हुनुहुन्छ के?
उयो बनाइसक्यो
बनाएको छैन।
एउटा
अब बुहारीले बनाएको पनि हेरौँ कस्तो हुँदो रहेछ।
मलाई आउँदैन, मलाई त त्यो मैले बेर्नु र त्यहाँ गाई गोरुले हग्नु एउटै हुन्छ।
टक्क लाएर यस्तो खास गरी मिलाउनु पर्छ अब घरमा हो होइन।
सबभन्दा खतरा मैले बनाउँछु।
अब झन् होटेलमा भयो अर्कै हुन्छ।
ठुलोबाट मैले बनाउँछु त्यस्तै त छ त अन्त।
कस्तो राम्रो भएको छ।
यो पिठो चाहिँ कसले मुछ्यो नि?
पिठो बुहारीले चाहिँ मुस्छ मोमोको मिठो चाहिँ,
उसलाई त यादै भएन त।
पहिल्यै मुछ्या हो, पहिल्यै मुछ्या हो।
मोमोको पिठो चाहिँ यसरी मुछ्ने हो खास बुहारी।
हामी चाहिँ मासु कुटेर
मोमोको पिठो यसरी मुछ्ने हो, तपाईँले बनाउँदा सजिलो हुन्छ, मैदा धेरै जाँदैन। मैदा धेरै भएपछि मोमो यति टेस्ट आउँदैन, किनकि मैदाले खान्छ।
बाफ्रे बाफ्रे गाइजहरू हेर्नु त ल, कति कति काम, आमामा भयङ्कर भयङ्कर।
अन्डा बुबा आउनु यहाँ बनाउनु हेरौँ।
मोमो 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 बेलिरहेछ।
खोइ उसले
कसले चाहिँ राम्रो बनाउने होला, कसले चाहिँ राम्रो गर्ने होला भनेर चिन्ता छ कि यहाँनिर है। ल कसले राम्रो बनायो कमेन्ट पनि गर्नु होला गाइजहरू है।
तेल खोइ त्यो बुहारी त्यो तेल
त्यही उता कुनामा ऊ कचौरामा
हाम्रो फुपूले नै गर्दै हुनुहुन्छ।
ऊ त्यहाँ ऊ
यो गरेर लास्टमा मैले बटार्नु आउँदैन कि के गर्ने गर्ने
खै म पनि हेरौँ एकचोटि सिकौँ न।
हेर्नु न।
यसो गरेपछि यस्तो गर्ने कि यसो खोइ के बनायो,
ल
यहाँ
यसो गरेर बढाउने कि ट्याक्क टाल्ने
ल एकचोटि सिकाउनु त फुपाजु, फुपूलाई एकचोटि सिकाउनु त तपाईँले।
जति हातले सिकायो
10 पटक भइसक्यो।
होइन हात समाएर सिकाइदिनु न।
हात समाएर
समाएरै सिकाएको नि अस्ति पनि कतिचोटि सिकाएँ।
हो
सिकाएको हो।
ले भने के चम्चाले
अरूले सिकाउनु भन्दा आफूले ध्यान दिएर हेऱ्यो।
एकचोटि गर्नु न। ल अब फुपाजुले गर्नुहुन्छ ल फुपू।
होइन लास्टमा हो, यति त सेम उनीहरूले जस्तै गरे हो नि मैले यो त।
कुम्बान्ज्यूले गर्छ, कुम्बान्ज्यूले गर्छ।
हो ल हेरौँ हेरौँ है,
यो त सेमै हो नि।
अब यो सानो
अब फुपाजुले तपाईँलाई
अलि
यो सानो
सिकाउनु छ।
अलि यो माथि गर्न,
कग्रक्क होला यो।
खै कसरी नि
अलि जोडले समात्न, हातमा नसा नभए जस्तो नगर्न, यस्तो गरेर यस्तो गरेर यसो यहाँ यहीँ यसमै
अँ
यस्तो हो हेर्नु त,
टाल्दैन, यसमा
यसरी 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 टालेर यस्तो गरेर रहेछ है।
यस्तो हो हेर्नु त, यस्तो हो हेर्नु त।
यसमै टाल्दैन।
अँ आफ्नो बुढाले त्यस्तो माया गरेर सिकाइरहेछ।
जानेन।
ए तपाईँको मोमो त थैली मोमो थैली।
यो त यहाँ
पैसा राख्ने थैली मोमो, पैसा राख्ने थैली मोमो।
ए ल ल ल।
ए अँ ल ल ल ल ल ल, ठिक छ।
जाने एकचोटि।
ठिक छ, ठिक छ पुष्पा बमजनजी, ठिक छ। खै हेरौँ हेरौँ, ल अब सिकिसक्यो ल तपाईँले।
ल हेर, मैले गर्न त यस्तै गरेँ अघि पनि।
ल, हेरौँ। हेरौँ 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 है, हेरौँ है।
ठुलो लियो है, ठुलो बुट्टा ठुलो।
हेरौँ है गाइजहरू, मोमो बनाउने कम्पिटिसन भइरहेछ यहाँनिर।
झ्याप झ्याप।
लु लु, यस्तो बन्यो हाम्रो त।
ए ल ल ल ल।
त्यो चाहिँ समोसा मोमो भयो।
त्यो मोमो चाहिँ के अरे कसलाई पर्ने होला त अब?
कस्तो कस्तो है सल्न है, कस्तो कस्तो थियो। तैँले त फेरि यसो घुमा भन्छ।
त्यही त, यस्तो गरेर च्याप राखिदिनु न।
दुई मान ल्याएको छ।
यस्तो गरेपछि अलिकति यस्तो घुमा भन्छ।
यस्तो गर्ने कि।
आमा मोमो त हाम्रो मोमो एकदम तयार भइसकेको छ। एकदम फाइनली मोमो तयार भएर हेर्नु त अर्ग्यानिक मोमो। हाम्रो फुपूहरू सबैजना मोमो पस्किँदै हुनुहुन्छ। हेर्नु त मोमो पस्किँदै हुनुहुन्छ। हाम्रो फुपाजीको मम्मी है, उहाँ चाहिँ फुपाजीको मम्मी माम, मेरो चाहिँ माम है। ल माम सन्चै हुनुहुन्छ? ल हाम्रो फुपाजीको मम्मी हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि यता फ्यामिलीमा इन्भल्भ हुनुभएको छ, एकदम खुसी लागेको छ। अनि फुपाजीहरू आज मोमो खाएर सुत्ने होइन त?
हो।
नमस्ते, म चाहिँ अमिर बमजनको कान्छा फुपाजु।
खायो अब हामी।
ल ल, खाऊ खाऊ, नमिठो भयो भने मिठो मानेर खाऊ।
यस्तो बास्ना कम आइरहेछ त गाइजहरू, बास्ना हर खाउँ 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 लाग्दो छ।
खाइरहेको छु मैले, उन्ध्या भाउजूले खुवाएर।
खाइरहेको छु, खाइरहेको छु, एकछिन खानु न तपाईँहरू आरामले।
अलिकति सन्चो जस्तो छैन मलाई, त्यही भएर बोल्न पनि सकेको छैन। मेरो बुढा बोल्नु भयो।
टन्न भयो मोमो। ल अमिर पुष्प भ्लगमा गएर लाइक कमेन्ट सेयर गरिदिनु होला। मोमो खाएर टन्न भयो, मोमो खाएर टन्न भयो।
सब्सक्राइब गरिदिनु होला, अनि एकजनाले चाहिँ ताली बजाइदिनु होला। मेरो परिवार सबै बसेर म मुली हो, मिठो बनाएको थिएँ, खायो। के भन्नु,
मामलाई खुसी लाग्यो है।
लाइक के अरे, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
आज आमा कति खुसी भयो।
ल है, धन्यवाद छ, बाई।
ल अरू सबैजनाले के भन्नु छ पालै पालो र भन्नुहोस्, पालै पालो।
म चाहिँ छोटोमा एउटा ल गाइजहरू, हामीले चाहिँ मोमो आज सबैजनाले एकदम मिठो गरेर खायौँ। लास्टमा बाई बाई।
आज हामी अब सबैजना मिलेर परिवार सबैजना होइन सँगै मिलेर चाहिँ अब मोमो खाइयो होइन, अब धेरै खुसी नै लागेको छ।
त्यही नै भन्न चाहन्छु।
ल त्यति नै हो बुबाजु।
यति नै हो।
ल अब हाम्रो अर्को जेठो बुबाजु
होइन, त्यति नै हो भनिने अब सबै मेरो भाग सबैले भनिसकेपछि त्योभन्दा मैले के भन्नु, सबैले भनिने त्यति नै हो,
होइन, अलिकति भन्नु, थोरै। थोरै भन्नु न, थोरै मात्र।
त्यति नै हो। जसले जे भने त्यही भने जस्तो होइन, कस्तो भने अब सबैजना सँगै हुँदा सबैजना बस्दाखेरि त अलिकति रमाइलो छुट्टै हुन्छ होइन, सबैको ऊ छुट्टै हुँदाखेरि आज चाहिँ अझै पहिलाभन्दा अलिकति रमाइलो त भएको छ नि त।
भनेपछि तपाईँलाई रमाइलो लागेको छ?
रमाइलो भएको छ, सबैजना हाँसेको छ, रमाइलो भएको छ, खुसी भएको छ।
खुसी लागेको छ नि?
है, धेरै खुसी नि।
एकदम खुसी छ।
ल साँच्चै?
ख्याल लाग्दैन त।
साँच्चै नै हो कि होइन भन्नु न।
धेरै खुसी नि।
ए ल अब हाम्रो कान्छी फुपूबाट सुरु गरौँ। कान्छी फुपू के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
आज केही भन्न चाहन्न। सबै भनिसक्यो, के भन्नु?
तपाईँले मोमो धेरै खानु भयो, अल्छी लाग्यो?
ए मोमो धेरै खाएर, ए यहाँ हर्के सबै मोमो खाएर यहाँ अल्छी लागिरहेछ।
हो? ए ल एकछिन बस्नु फुपाजु।
म एकछिन हात धोएर आइहाल्छु।
ल, अब हाम्रो माइली फुपूले पनि भन्नुहोस् त केही आफ्नो प्रतिक्रिया।
मम्मी मोबाइल
अब कति एक वर्षपछि हाम्रो भद्दा बुहारी अनि भदैनी नातिनी आएर आज मोमो खाने कार्यक्रम गरेको छ।
मम्मी मोबाइल दिनु भएन कि म
अनि आज धेरै खुसी लागेको छ। तपाईँहरू सबैजनाले हाम्रो अमिर पुष्पा भ्लग हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यही हो।
ए ल धन्यवाद। अब हाम्रो जेठी फुपू के भन्नुहोस् ल तपाईँको मनको कुरा।
मैले त के भन्नु है, अब धेरै खुसी लागेको छ अमिर आएर यसरी खुसी, हामी सबै परिवार बसेर यसरी रमाइलो गर्न पाउँदा चाहिँ धेरै खुसी लागेको छ। अनि त्यहाँबाट यो हाम्रो अमिर पुष्पा
भन्नु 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 भन्नु।
हेरेर सबैजनाले लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला, यति भन्न चाहन्छु। बाई।
खाँदा खाँदा खाएर
खाएर यहाँ हेर्नु, यत्रो धेरै मलाई थुपारेछ। भोलि चाहिँ सबैजना मिलेर माझ्नुपर्छ, यही हो।
होइन, भोलि कहाँ खान्छ हामी त अब के अरे दिपा र के अरे पुष्पालाई मार्नु लगाउने हो। सही सही।
ल अब पुष्पा मगरजी के भन्न चाहनुहुन्छ?
म त केही पनि
ए ल सलिना के भन्न चाहनुहुन्छ? ल मुख छोपेरै कुरा गर्नु।
सबै भनिसक्यो। मलाई
मुख छोपेरै।
कस्तो अप्ठ्यारो लाग्छ कि मलाई साँच्ची।
अब भनिसक्यो, लास्टमा त्यही हो भन्नु।
त्यही हो।
हेर हेर पढेको मान्छेको बुद्धि भनेर क्या अझ।
ल पुष्पा मगर के भन्न चाहनुहुन्छ ल भन्नुहोस् पुष्पा मगरजी।
मेरो नन्दले भन्नु होला भनेर जान लागेकोलाई तानेर राखेको, लास्टमा के अरे बस्नुभयो, मुख छोप्नु भयो, ठिकै छ, अब बोल्नु भएन, सायद राम्री मान्छे भएर होला।
होइन, नराम्री भएर हो कि अनुहार छोपेको कि राम्रो भएर
बिहे गर्ने बेला भएर नबोलायो।
त्यो के अरे त्यही युट्युबबाट नै फेरि त्यो तपाईँको भन्छ के अरे नन्द मन पर्यो मन पर्यो भन्ला भनेर होला।
भन्नु नि परेको छ।
यसो कसैलाई मेरो नन्द मन परेको छ भने मेरो नन्दहरूलाई म मिलाउन चाहन्छु, कृपया सम्पर्क गर्नु होला, मसँग सम्पर्क गर्नु भने भइहाल्छ, मेरो नन्दले मानिहाल्नुहुन्छ, त्यही भएर यहाँ मुख छोपेर बसिरहनु भएको छ।
ल फुपूहरूको लागि दुई शब्द के भन्न चाहन्छ तिमीले आफ्नो मनभित्रबाट आएको शब्द है, मनभित्रबाट आएको शब्द ल भन आज।
फेरि गाली गऱ्यो भने के गर्नु? आमै मनभित्रबाट त्यो त सक्यो बेसरी गाली गर्यो होला मनमा। फुपूहरूले यस्तो चिल्लो न चाल्लो बनायो, बेकार आएछ फुपूहरूको घरमा भन्ने आइरह होला मनमा।
त्यस्तो त हुँदैन। ल एकचोटि बोल्नुहोस् त पुष्पा मगरजी, ल उहाँलाई देखाउनुहोस्।
मलाई चाहिँ कस्तो लागेछ भने आज सबैजना परिवारहरू मिलेर बसेर यसरी मोमो बनाएर खाँदाखेरि एकदम खुसी लागेको छ। विशेष गरी त मेरो फुपूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई सुख र दुःखमा साथ दिने भनेकै मेरो फुपूहरू हुनुहुन्छ, हुन त अरू पनि हुनुहुन्छ। मलाई चाहिँ मेरो फुपूहरूसँग भेट हुन पाउँदा चाहिँ मेरो मम्मीहरूसँग मम्मीसँगै मलाई मेरो फुपूहरूसँग भेट हुँदा मेरो आमासँग भेट भएको आभास हुन्छ क्या, मेरो मम्मीसँगको आभास चाहिँ मेरो फुपूहरूसँग भेट हुँदा, मेरो फुपूहरूसँग बोल्दा चाहिँ मेरो त्यो सबै आमासँग त्यो जति दुःख सुख पोखेको हुन्छ नि त्योभन्दा धेरै हजार गुणा चाहिँ उहाँहरूसँग भेट हुन पाउँदा, कुरा गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ। उहाँहरूले आउँदा चाहिँ हो क्या मलाई यस्तो भएको, यही हो।
के भन्नु छ र अरू भन्ने चाहिँ सबैजनाले भनिसक्नु भएको छ। हेर्नुभयो, भिडियो हेर्नुभयो यतिखेरसम्म तपाईँहरू सबैजनाले धन्यवाद दिन चाहन्छु। विशेष गर्दा यस्तो मिठो मोमो बनाएर खुवाउनु हुने मेरो फुपूहरू लगायत सम्पूर्णलाई, अनि विशेष गरी हाम्रो कुकम्यान हाम्रो फुपाजुलाई पनि।
एकदमै दुःख गर्नु भएको छ है, आज मेहनत गर्नु भएको छ उहाँले।
हामीले नि गरेको छ।
विशेष गरी मेरो नन्द बहिनीलाई फेरि अर्कोचोटि विशेष, अब पछि लास्टको विशेष हो, अब छोपेर सुरुमै दिन्छ, मुख छोपेर लास्टमा भए पनि विशेष विशेष धन्यवाद। ल म एउटा केटा मिलाउँछु, टेन्सन नगर।
ल गाइजहरू, आजको लागि भ्लग यति नै। एकदमै रमाइलो भयो, राम्रो भयो, मिठो लाग्यो, टन्न पनि खायो। हाम्रो फुपू अनि फुपाजु सबैजनालाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेल हाम्रो भ्लग भिडियो हेर्नुभयो। अर्को भ्लग फेरि लिएर आउनेछु, त्यतिन्जेलको लागि प्रतीक्षा गर्नुहुन्छ भन्ने आशा गरेको छु। र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। च्यानललाई सब्सक्राइब गर्नु भइसकेपछि एक सेयर गर्नुभयो भने पक्कै पनि आभारी हुने थियो। धन्यवाद, बाई बाई।